अध्यक्षज्यूहरू, वडा सदस्यहरू, पत्रकार मित्रहरू र यो अधिवेशनमा पाल्नुभएका महिला तथा सज्जनवृन्द, आज लहान नगरपालिकाका 15औं नगर सभा पुग्दा हामी विगतमा गरेका केही कामहरू म यो सभालाई जानकारी गराउन चाहन्छु। हामीले गरेका कामहरू जस्तै जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, नागरिकता सिफारिस दस्तुर मिला गरेछौँ। मुसहर समुदायमा क्रिया खर्च बापत 5000 नगद प्रदान गर्दैछौँ। हरेक महिनाको 22 गते फरक वार्डमा गर्भवती महिलालाई पोषण प्याकेज खाद्यान्न वितरण गरेका छौँ। निःशुल्क एम्बुलेन्स सेवा सुचारू गरेछौँ। किसानका लागि कृषि मिटरमा विद्युत महसुल मिला गरेछौँ। विद्यालयमा एक कक्षा एक शिक्षकका व्यवस्था गरेछौँ। विद्यालयमा विद्यार्थीलाई खाना खाने व्यवस्था गरेछौँ। वडा नम्बर 16, 15 र 9 मा बर्थिङ सेन्टर सुरु गरेका छौँ। वडा नम्बर 5, 16 र 11 मा स्वास्थ्य चौकीको स्थापना गरेछौँ। आँखा शिविर सञ्चालनमा 2 आर्थिक वर्ष गरी 1600 भन्दा बढी जनाको मोतियाबिन्दको फ्रीमा शल्यक्रिया र 9000 भन्दा बढीको उपचार औषधि वितरण गरेका छौँ। वैदेशिक रोजगारबाट फर्केका 40 जना स्वदेशमा रोजगारीका लागि प्रति व्यक्ति 50,000 का दरले पुँजीको रूपमा सहयोग गरेको छ। महिला समूह सहकारीका 24 जना महिलालाई 25-25 हजार रुपियाँ व्यवसाय गर्न पुँजी सहयोग गरेका छौँ। वडा नम्बर 15 र 12 का मुसहर समुदायलाई 50वटा परिवारका लागि घर निर्माण गरेका छौँ। वडा नम्बर 20, 22, 14 का 47 मुसहर गरिब विपन्न परिवारलाई 45,000 को दरले घरमा जस्ता पत्ता सहयोग गरेका छौँ। विद्यालय कर्मचारी, कासा लेखापाल, बाल विकास शिक्षकलाई 8,000 को दरले तलब वृद्धि गरेका छौँ। वडा नम्बर 10 मा सुविधा सम्पन्न स्वास्थ्य लाभका व्यवस्था गरेका छौँ। 2 आर्थिक वर्षभित्रै 25 किलोमिटर सडक आरसीसी पीसीसी ढलान गरेका छौँ। विभिन्न वार्डमा 141वटा ट्युबवेल र 18वटा डिप बोरिङ जडान गरेका छौँ। विभिन्न ठाउँमा 7वटा कलभर्ट निर्माण गरेका छौँ। आरसीसी र इँटाबाट 4400 मिटर नाला निर्माण गरेका छौँ। विभिन्न वार्डमा विद्युतीकरणको लागि 450वटा पोल जडान गरेका छौँ। किसानको आँपलाई ब्रान्डिङ र गरेर बजारमा पुर्याएका छौँ। विभिन्न ठाउँमा स्कुलमा 74वटा कोठाका निर्माण गरेका छौँ। नगरका ठाउँ ठाउँमा 13 किलोमिटर सडक ग्राभल गरेको छौँ। विद्यालयहरूमा 2080 मिटर पर्खाल निर्माण गरेको छौँ। महिलाहरूलाई स्वरोजगार बनाउन सिपमूलक गुडिया बनाउने तालिम दिएका छौँ। लैङ्गिक हिंसाको सञ्चालन गरी 10 जना हिंसा पीडित प्रभावित महिलालाई 10-10 हजार आर्थिक सहयोग गरेका छौँ। गरिब देहेन्दार दलित 59 जना विद्यार्थीलाई उच्च शिक्षा हासिलका लागि 10-10 हजार छात्रवृत्ति सहयोग गरेका छौँ। 100 जना किसानलाई औषधि छर्ने पम्पसेट र कोदालो वितरण गरेका छौँ। 40 जना महिलालाई आय आर्जन जोड्न चप्पल जुत्ता बनाउने तालिम दिएका छौँ। 22 जना किसानलाई कुटीकाटा काट्ने मेसिन वितरण र 10 जना डेरी र मासु व्यवसायलाई बी फ्री सहयोग गरेका छौँ। 10 जना एकल महिलालाई आय आर्जन गर्न बाख्रा सहयोग र 5वटा समूहमा उन्नत खेतीको बोका वितरण गरेका छौँ। 20 जना दुध बेच्ने पशुपालकलाई दुध बोक्ने भाँडो वितरण गरेका छौँ। 50 जना किसानलाई तरकारी खेती सम्बन्धी तालिम बी वितरण गरेका छौँ। लहान 19 स्थित नौडेगामा 10 घर मुसहर समुदायलाई पक्की घर हस्तान्तरण गरेका छौँ। लहान 18मा बसागोटीमा 4 घर मुसहर समुदायलाई पक्की घर हस्तान्तरण गरेका छौँ। नगरभित्र नगर बसमा ज्येष्ठ नागरिकलाई नगर बस सेवा फ्री गरेका छौँ। त्यस्तै अब हामीले ठुलो योजनाका रूपमा केही योजनाहरू सञ्चालन गरेका छौँ। जस्तो लहान नगर अस्पताल निर्माण कार्य सुरु भइराखेका छ, आर्यघाटका निर्माण सुरु भइराखेका छ, दुर्गा मन्दिर निर्माण सुरु भएका छ, राम मन्दिरका निर्माण कार्य सुरु भएका छ। लहान बजारमा रहेका व्यवस्थित गर्न किसानलाई सिँचाइ बजारको सिँचाइको लागि र बजारको फोहोर हटाउने गरी अन्डरग्राउन्ड सिँचाइ योजना सुरु गरेका छौँ। आधुनिक सपिङ कम्प्लेक्स निर्माण सुरु गरेका छौँ। मानिक दहलाई स्तरोन्नति गर्न हामी अगाडि बढाएको छौँ। 50 बिघा धानको बिउ उत्पादनमा आत्मनिर्भर बनाउन कृषकलाई समूहलाई सहयोग गरेका छौँ। वडा नम्बर 15, 18 र 18मा 32वटा समूहलाई आय आर्जन आत्मनिर्भर बनाउन दात्री निकायसँग मिलेर व्यवसायिक खेती गर्न जसको लागि 400 किसानलाई 35,000को दरले 1 करोड 35 लाख सहयोग गरेका छौँ। वडा नम्बर 13, 21, 22मा 60 जना मुसहर समुदायलाई 60 घर निर्माण गर्न कार्य सुरु गरेको छौँ। लहान नगरपालिका 20मा मुसहर समुदायलाई सामुदायिक भवन निर्माण कार्य सुरु गरेका छौँ भने 5वटा वडा कार्यालय यसपालि हामी निर्माण गर्न गइरहेका छौँ। वडा नम्बर 3, वडा नम्बर 2, वडा नम्बर 12, वडा नम्बर 9, वडा नम्बर 15। त्यस्तै हामी 80 लाखको लागतमा 3वटा स्कुलको भवन निर्माण गर्न गइरहेका छौँ। वडा नम्बर 11का बिरमणि मावि छ भने वडा नम्बर 12का पररिया मावि छ भने वडा नम्बर 24का लेखनाथ मावि छ। आमा बुवा नभएका बाल बालिकालाई विपन्न बच्चाहरूको लागि दात्री निकायलाई स्याहार सुसार कार्यक्रम जारी गरेको छौँ। त्यसैले अब आउने दिनमा योभन्दा अगाडिको कार्यक्रम हामीले सञ्चालन यस सभालाई सम्मानित गरिदिनको लागि, सफल तुल्याइदिनका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई पुनः म नगर अध्यक्षको हैसियतले, नगर प्रमुखको हैसियतले हृदयदेखि धन्यवाद दिँदै आजको यो बन्द सत्र, आजको यो खुला सत्र यही समाप्त गरेको घोषणा गर्छु। र मान्य नगर सदस्यहरूलाई भोलि 1 बजे हाम्रो बन्द सत्र सुरु हुने पनि घोषणा यही सूचनाले आधारमा आइदिनु होला भन्ने अनुरोध गर्दै आजको कार्यक्रम समाप्त गरेको। धन्यवाद। जय लहान।